साथीहरू, आज चाहिँ म हजुरहरूलाई यो ब्रोकाउलीको चाहिँ अचार बनाएर चाहिँ देखाउन गइरहेको छु। यो ब्रोकाउली एकदम हेल्दी र स्वादिलो तरकारीको रूपमा खान सकिन्छ, तर यसलाई म आज चाहिँ अचारको रूपमा पनि बनाएर चाहिँ देखाउन गइरहेको छु। यो प्रत्येक ब्रोकाउलीको सिजनमा मलाई चाहिँ यो अचार बनाएर दुई चारपल्ट नखाइकन चित्तै बुझ्दैन, असाध्यै मिठो र टेस्टी हुन्छ। हजुरहरूलाई आज म यो रेसिपी चाहिँ हजुरहरू समक्ष पनि सेयर गर्न गइरहेको छु। त्यसको लागि चाहिँ मैले ब्रोकाउली चाहिँ काटेर यो यस्तो माथि माथिको डल्ला डल्ला जति चाहिँ मैले काटेर यस्तो गरेर चाहिँ एउटै आकारका चाहिँ पिसहरू बनाएर राखिसकेको छु। त्यसमा अलिकति मैले केराउ पनि दाना छोडाएर राखेको छु अनि आलु उसिनेर राखेको छु, ठिक्क मिडियम साइजको आलुहरू। अनि यहाँ खुर्सानी काटेर राखेको छु अनि यता धनियाँ पनि काटेर मैले राखेको छु, कागती रेडी गरेर राखेको छु काटेर। अब त्यसपछि फटाफट हजुरहरूलाई चाहिँ म कसरी बनाउने भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु, हेर्दै जानुहोला। अब यो यसमा चाहिँ मैले पानी तताइसकेको छु, पानी चाहिँ अघि उम्लिसकेको छ। त्यसमा मैले अलिकति नुन राख्दैछु, बेसार चाहिँ मैले राख्दिनँ। त्यसमा मैले यो ब्रोकाउलीलाई चाहिँ उम्लिनको लागि छोडिदिँदैछु। थोरै नुन लगाएपछि, नुन लगाइदिएपछि भरे भित्रसम्म चाहिँ नुन पसेर चाहिँ ब्रोकाउली चाहिँ एकदम टेस्टी र स्वादिष्ट बन्छ। अब यसलाई मैले बफ्याएँ, एकछिन मैले छोडिदिएँ यसलाई। मैले उता पानी चाहिँ उमालेर मैले ब्रोकाउली बसाइसकेको छु। अब म यसलाई आलुलाई टुक्रा गर्दैछु। यसलाई चाहिँ ठिक्क मैले दुई फप्रेर मात्रै पार्दैछु, बिचमा काटेर। आलु चाहिँ मैले मिडियम साइजको लिएको छु। लगातार म यसलाई चाहिँ काट्दै चाहिँ टुक्रा टुक्रा पारेर मैले दुई दुई पिस पारेर ठिक्क टुक्रा गरेको छु। भहिले मिच्दाखेरि अलिक सानो पनि हुनसक्छ, तर पनि मैले यो दुई टुक्रा आलु मैले चाहिँ काटिसकेको छु। अलिक ठुलोलाई चाहिँ 4 पिस बनाएँ, सानोलाई चाहिँ ठिक्कलाई। यो ब्रोकाउली चाहिँ उम्लिसकेको छ, हल्का यो थोरै पाकेको छ, अझै अलिकति पाक्न दिनुपर्छ। त्यसमा मैले अलिकति केराउ पनि लगाइदिएँ। अघि नै मैले केराउ लगाइदिँदाखेरि चाहिँ धेर पाकेर गल्छ भनेर मैले ठिक्क अब लगाउँदा ठिक्क हुन्छ। हजुरहरूले केराउ नलगाउन सक्नुहुन्छ, मलाई चाहिँ मनपर्छ र केराउ लगाइदिएँ। यसलाई एकछिन अझै पाक्न दिनुपर्छ। अब एकछिन पाकेपछि चाहिँ फेरि रेडी हुन्छ। ल, यो चाहिँ ब्रोकाउली र मटर दाना चाहिँ पाकिसकेको छ। मैले ग्यासको फ्लेम चाहिँ अफ गरिदिएँ। यो चाहिँ ठिक्क धेरै पनि पाकेको छैन, धेरै काँचो पनि छैन, ठिक्क पाकिसकेको छ। अब यसलाई मैले पानीबाट तारेर चाहिँ निकाल्दैछु। स्वास्थ्यले भरिपूर्ण यो ब्रोकाउलीको अचार पनि असाध्यै मिठो हुन्छ। हजुरहरूले बनाएर खानुभएको छ कि छैन? छ भने कसरी बनाएर खानुहुन्छ र छैन भने यसरी बनाएर खान सक्नुहुन्छ। ल, यो ब्रोकाउलीलाई चाहिँ मैले एक एक गरेर चाहिँ आलुमा चाहिँ भाँडोमा राख्दैछु। हजुरहरूले यो ब्रोकाउलीको फुल मात्रैको पनि बनाउन सक्नुहुन्छ, त्यो पनि एक खालको मिठो हुन्छ। मैले चाहिँ अलिकति डन्ठी मनपर्ने भएको कारणले गर्दा अलिकति डन्ठीसहित राखेको छु। हजुरहरूले कसरी बनाएर चाहिँ मनपर्छ त्यसरी नै खानुहोला। अब त्यस पछाडि मैले यहाँ धनियाँ पाउडर राखेँ, अलिकति जिरा पाउडर पनि राखेँ। त्यसपछि मैले नुन पनि राखेँ। नुन चाहिँ अलिकति अचारमा चोटिलो नै हुनुपर्छ, त्यही भएर अलिकति कडा कडा बनाउँछु म अचार चाहिँ। त्यस पछाडि यसमा अलिकति हल्दी राखेँ। हल्दी चाहिँ मैले गनाउँछ भनेर एक ठाउँमा राखेको छु। अहिले तेलले झान्दाखेरि चाहिँ ठिकमा आउँछ, यो गनाउँदैन तेलले। अचार झान्नको लागि चाहिँ मैले यहाँ ताप्के बसाइसकेको छु। यसमा चाहिँ मैले तेलले चाहिँ अचारलाई झान्न जाँदैछु। यहाँ दिउरे चाहिँ तातिसकेको छ। मैले तेल लगाएँ यसमा। तोरीको तेलमा चाहिँ अचार झान्दा असाध्यै मिठो हुन्छ। सधैँ म चाहिँ तोरीको तेलमा झान्छु। मेथी पुरै दुख्छ। खुर्सानी साह्रै डढ्दा पनि राम्रो हुँदैन, त्यही भएर मैले यो त्यो बेसार भएकै ठाउँमा खनाइदिएँ, भरे बेसार नबनोस् भनेर। अलिकति बेसार पनि पहेँलो पहेँलो भयो। अब यसलाई मैले हल्का तातो भएको कारणले गर्दा यसैले हल्का मिचिदिएँ। टेस्टी टेस्टी ब्रोकाउलीको अचार चाहिँ बन्दैछ। मलाई चाहिँ अचार अनि सब्जी दुवै मनपर्छ, यसको चाहिँ असाध्यै राम्रो लाग्छ। त्यसमा अलिकति मैले बिरेनुन पनि लगाएँ। बिरेनुनले अझ स्वादिलो बनाउँछ भनेर बिरेनुन प्रयोग गर्छु। त्यसपछि मैले अलिकति टिमुरको धुलो पनि राखेँ। त्यसपछि मैले यो आलसको छोप, हजुरहरूले तिलको पनि राख्न सक्नुहुन्छ, मैले चाहिँ आलसको छोप लगाएँ। अब कागती, मैले कागती निचोर्दिएँ यसलाई। यो कागती चाहिँ मजाले कागतीको रस चाहिँ लगाइदिँदैछु। हजुरहरूलाई चाहिँ कतिको अमिलो मनपर्छ त्यही अनुसार चाहिँ अमिलो लगाउन सक्नुहुन्छ। मलाई चाहिँ अमिलो अमिलै मनपर्छ, त्यही भएर। अब धनियाँ काटेर राखेको धनियाँको टुक्राहरू, हजुरहरूले यसमा प्याज टमाटर पनि लगाउन सक्नुहुन्छ। मैले चाहिँ प्याज टमाटर चाहिँ लगाइनँ। अमिलो अलिक कडै चाहिने कारणले गर्दा मैले अलिकति अझै अमिलो थपेँ। त्यस पछाडि मैले चाहिँ हातले नै हल्का मिचिसकेको छु, मिच्दैछु। यो आलुलाई पनि ठुल्ठुलो आलु टुक्राहरूलाई पनि अलिकति मसिनो मसिनो बनाइदिएँ मैले।
धनियाँको, ब्रोकाउलीको र हरियो खुर्सानीको टेस्ट सेन्ट चाहिँ मजाले आउँदैछ। अमिलोको पनि स्वाद मजाले सेन्ट आइरहेको छ। ल साथीहरू, बन्दा, मटर र आलुको मिक्स अचार चाहिँ रेडी भइसकेको छ। हजुरहरूलाई कस्तो लाग्छ? बनाएर खान सक्नुहुन्छ यदि मनपर्छ भने। मैले चाहिँ यो मेरो भिडियो चाहिँ लगभग सकिसकेको छु। अचार पनि रेडी भइसकेको छ। टेस्टी टेस्टी स्वादिलो ब्रोकाउलीको अचार चाहिँ रेडी भइसक्यो। हजुरहरूले मेरो भिडियोलाई फुल वाच गरेर माया गर्नुभएकोमा thank you so much, हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। र मेरो यो भिडियोलाई माया गरेर लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दै म अनुजा आइडियाको तर्फबाट आजलाई यति नै। हवस् त, नमस्कार।